जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। पख्नुस्, अति नै महत्त्वपूर्ण म तपाईहरुलाई राशिफल 7 गतेदेखि नै लगभग जुलाई 28-29 गतेसम्म अति नै अति नै विचित्र खाले चाहिँ ग्रह गोचरहरू यो ब्रह्माण्डमा बन्न गइरहेका छन्। विचित्र खाले भन्नुको मतलब के भने यस्तो ग्रह गोचरहरू धेरै समयपछि बन्ने गर्छन् र यो समय अति नै अति नै महत्त्वपूर्ण छ। यस कारणले गर्दा मैले तपाईहरू सम्पूर्णलाई यो विषयमा जानकारी गराउन खोजे। मंगल ग्रहको सिंह राशि प्रवेश। मंगल ग्रह 7 जुन 2025 को दिन सिंह राशि प्रवेश गरे सँगसँगै एउटा भयानक योग, जसलाई पिचास योग भनिन्छ, विस्फोटक योग भनिन्छ, ताण्डव योग भनिन्छ, ज्वालामुखीहरू फुट्नु, विमानहरू झर्नु, सैनिक विद्रोहहरू हुनु, आतंकहरू मच्चिनु, लडाईँ झगडा हुनु, लुटपाट हुनु भन्ने कुराहरूलाई हामीले सरसर्ती बुझ्नुपर्छ है। र यो समय अति नै अति नै सावधानकारी भएकोले ज्योतिषीय तर्कको आधारमा, यो कुनै विज्ञानको तर्क होइन, यो ज्योतिषको तर्क हो। ज्योतिषको तर्कको आधारमा चाहिँ के भनिन्छ भने यो समय अति नै सावधानीपूर्वक रहनुपर्ने हुन्छ। र 12 राशिहरूलाई के के प्रभाव पर्छ भन्ने कुराको म तपाईहरुलाई जानकारी पनि गराइहाल्छु छिटो छिटो गरेर। र यो जानकारीको श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई। 7 जुनदेखि नै यो किन महत्त्वपूर्ण छ? 7 जुनदेखि अति नै ऊर्जाका कारक, शक्तिका कारक, विस्फोटक एक अग्निका ज्वाला मंगल ग्रह मंगल देव सिंह राशि प्रवेश गर्दै हुनुहुन्छ। सिंह राशि भनेकै शक्तिको राशि हो, बलको राशि हो र एक किसिमले यो पूर्ण पूर्ण पावर अफ पावर हो। र यो राशिमा पावर अफ पावरको प्रवेश गर्नु भनेको यो अति नै महत्त्वपूर्ण हुन्छ। र 7 जुनदेखि 28 जुलाईसम्म यहाँ रहनुहुन्छ। र अर्को ब्युटिफुल कुरा छ यसमा, केतु महाराज पनि अति नै जोजल्यमान भएर उत्तर फाल्गुनी नक्षत्रमा हुनुहुन्छ र उत्तर फाल्गुनी नक्षत्रमा केतुको प्रवेश सिंह राशिमै, यतापट्टि आएर मंगलदेवको प्रवेश सिंह राशिमै, अति नै शक्तिका कारण। र दोस्रो कुरा यसमा हुँदै जान्छ, वृषभ राशिबाट एक हप्ताभित्रमा लगभग लगभग सूर्यदेव कहाँ जानुहुन्छ भने मिथुन राशि प्रवेश गर्नुहुन्छ। सूर्यदेव मिथुन राशि र मंगलदेव भनेको चाहिँ सिंह राशि। र नक्षत्रगत परिवर्तन देख्छौँ हामीले। बृहस्पति देवलाई लगभग राहुको नक्षत्रमा देख्छौँ भने राहुलाई हामीले, र यो के सञ्चरण अति नै महत्त्वपूर्ण छ। यो दुईटा कुरा भए। र तेस्रो कुरा भनेको बृहस्पति देव लगभग अस्त रहनुहुनेछ। बृहस्पति देवको लगभग एक महिनासम्मको अस्त समय पनि छ। र अर्को पनि कुरा छ यसमा, शनि देवले ठ्याक्कै 7 डिग्रीमा नेप्च्युन भनिन्छ, अरुण वरुण देव, वरुण देवलाई 7 डिग्रीमा टक्कै भेट्नुहुन्छ र जसै मंगल देव सिंह राशिमा प्रवेश गर्नुहुन्छ, मंगलको अष्टम दृष्टि शनिदेवमाथि पर्दछ। यो पाँचवटा कारणले गर्दाखेरि अहिले यो खगोल अति नै महत्त्वपूर्ण बिन्दुमा गयो र हामी सम्पूर्ण लोकले यो बेला अति नै सावधानीपूर्वक कार्यहरू गर्ने, सावधानीपूर्वक ड्राइभिङहरू गर्ने, सावधानीपूर्वक अग्निजन्य चिजबिजहरू चलाउने, अग्नि भए रहन्छ। त्यस्तै गरी सावधानीपूर्वक विभिन्न ठाउँहरूको भ्रमण गर्ने, यात्राहरूको लागि यो अति नै अलिकति सावधानीको जरुरी चिजबिजहरू हुन्छ। मङ्गलबार मङ्गलको बार पर्छ भने शनिबार शनिको ऊर्जाहरू पर्छ र यसमा बृहस्पति पनि अस्त हुनुभएकोले शनि बृहस्पतिको राशिमा हुनुहुन्छ र यो बृहस्पतिबार पनि अति नै प्रभावी हुन आउँछ। र यस कारणले गर्दा यो लोकले अलिअलि भूकम्प, ज्वालामुखी, त्यस्तै गरी सवारी दुर्घटनाहरू, हवाई दुर्घटनाहरू, विभिन्न खाले चाहिँ गृहयुद्धहरू, दाजुभाइ बीचको चाहिँ झैझगडाहरू, कुर्चीको लागि झैझगडाहरू, पावरको लागि झैझगडाहरू हामीले सामान्य हिसाबमा देख्न र आशा गर्न ज्योतिषीय तर्कबाट गर्ने गर्छौँ। र यो मंगल केतुको योग भनेको पिचास योग हो। केतु भनेका कस्ता हुन् भने एकदमै लडाकु हुन्, मंगलदेव पनि लडाकु हुन्। दुई दुईवटा लडाकु ग्रहहरू शक्तिशाली ग्रहहरू शक्तिशाली राशिमा प्रवेश गर्नु र त्यहाँबाट अष्टममा शनि पर्नु भनेको चाहिँ यो अति नै अति नै मंगलकारी हुँदाहुँदै पनि अमंगलकारी समय पनि रहन्छ कतिपय राशिहरूको लागि। यस कारणले गर्दा म यहाँ तपाईलाई केही राशिहरूको जानकारी गराउँदछु। यी राशिहरू हुनेहरूले जसलाई मंगलको समय चलिरहेको छ, शनिको समय चलिरहेको छ, केतुको समय चलिरहेको छ, राहुको समय चलिरहेको छ, बृहस्पतिको समय चलिरहेको छ, जसलाई दशा चक्र भनिन्छ, ती दशा चक्रहरूमा तपाईलाई मीन राशिबाट चाहिँ समयहरू चलिरहेको छ, सिंह राशिबाट समयहरू चलिरहेको छ, वृश्चिक राशिबाट समय चलिरहेको छ, कुम्भ राशिबाट समय चलिरहेको छ भने चाहिँ अति नै सावधानीपूर्वक आफ्ना जीवनका समयहरू, सेड्युलहरू, तालिकाहरू र हरेक चिजबीजका योजनाहरू तपाईहरूले अब अलिकति नियमित भएर पुनर्विचार गरेर अलिकति समयहरू राम्रो पारेर औँसीको आसपास लगेर चाहिँ प्रायःजसो अथवा चाहिँ पूर्णिमाको आसपास लगेर धेरै चिजबिजहरू जोड्दा या बनाउँदाखेरि चाहिँ सावधानी अपनाउनुहोला। र हामी सबैले खोजिरहेको प्रतीक्षाको राशिहरूमा म व्याख्या गर्न गइरहेको छु र सर्वप्रथम म कुरा गर्छु मेष राशि। मेष राशिकै स्वामी हुनुहुन्छ मंगलदेव, पञ्चममा जानुभयो, केतुसँग मिल्नुहुनेछ र 7 डिग्रीसम्म जाने बित्तिकै लगभग 13 देखि 24 जुनसम्म यो अति नै सचेत हुने बेला हो। यो बेलामा तपाईको प्रोफेसन चैट हुन सक्छ, प्रोफेसनमा लडाइँ झगडा हुन सक्छ र विभिन्न कारणका चाहिँ अनावश्यक लेगल झन्झटहरू मेष राशि तथा मेष लग्न राशि हुनेहरूको लागि आउन सक्छ। र यो समयमा तपाईले सक्दो देवीको महात्म्यहरू गर्ने भन्छु म। र तपाईहरू यदि सुनको व्यापारी हुनुहुन्छ, यो उत्तर भद्रा नक्षत्रमा प्रायः जसो सुनहरू पर्छ, ट्रान्सपोर्टहरू पर्छ, ट्रान्सपोर्ट बिजनेसहरू पर्छ भने यस्तो चिजबिजहरू चाहिँ खोलामा जान सक्ने सम्भावना अति धेरै रहन्छ। त्यस कारणले गर्दा आफ्नो चालक, आफ्नो सवारी, सम्पूर्ण चिजबिजहरूको चाहिँ नियमित जाँच गराइहाल्न जरुरी छ, टायरहरू चेक गर्न जरुरी छ। वृषभ राशि तथा वृषभ लग्न राशि हुनेहरूको लागि, वृषभ लग्न राशि तथा राशि हुनेहरूको लागि चाहिँ के छ भने चतुर्थमा मंगल र केतुको युति, द्वादशमा शनि र यो एकादशमा भएको शनिको लागि अष्टम दृष्टि पर्ने भएको साथीभाइहरू छुट्ने हुन्छ। काम गर्ने साथीभाइहरूले अब डिपार्टमेन्ट छोड्दैछन्। दाजुलाई र आफूभन्दा अग्रजलाई समस्या आउन सक्छ, स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, चोटपटकहरू लाग्न सक्छ, माताको मुटु जन्ने समस्याहरू आउन सक्छन् र यो यही समय हो माताको स्याहार गर्नु, प्लस आफ्नो गाडीहरूको स्याहार गर्नु। चतुर्थ घर भनेको गाडी हो र आफ्नो हृदय पनि हो। आफूलाई पनि ग्यास्ट्रिक बढ्ने, मुटु सम्बन्धी समस्याहरू आउने, पल्पिटेसन अफ हार्ट भनिन्छ, मुटु सम्बन्धी चाहिँ तपाईहरूलाई विभिन्न कार्यहरू हुन सक्छ। बरु स्वतः अगाडि नै गएर रक्त परीक्षण गराउनु नै उत्तम रहन्छ। त्यस्तै गरी मिथुन राशि तथा मिथुन लग्न राशि हुनेहरूको लागि, मिथुन राशि तथा मिथुन लग्न राशि हुनेहरूको लागि तृतीयमा मंगल र केतुको युति, षष्ठेश हुनुहुन्छ र एकादशेश हुनुहुन्छ। मामा, आफूभन्दा ठुला अग्रजहरू, दाईसँग र भाइ, दाजुभाइ बहिनी र मामाहरू एकैसँगै नहिँड्नु होला। मिथुन राशि तथा मिथुन लग्न राशि हुनेहरूको लागि यात्रामा चोटपटक लाग्ने भन्ने कुरा हुन्छ। तपाईलाई हातका औँलाहरूमा चोटपटक लाग्ने, घर अगाडिका ग्लासहरू फुट्ने, सिसाहरू फुट्ने, यी चिजबिजहरू मिथुन राशि तथा मिथुन लग्न राशिको लागि देखिन्छ। तपाईको घाँटीमा प्रब्लम आइरहेको छ भने, सर्जरी वेट गरिरहनु भएको छ भने सर्जरीहरू हुने र तपाईको घाँटीहरू करेक्सन हुने हुन्छ। यात्रामा जाँदै हुनुहुन्छ भने अति नै सावधान रहनुहोला, सेड्युलहरू चेक गर्नुहोला। शनिबार अथवा मंगलबार अथवा बिहिबार कतै परेको छ भने यो अति नै अति नै महत्त्वपूर्ण टाइम हुन्छ। पिताजीको स्वास्थ्य कमजोर रहन्छ, त्यस्तै गरी माताजीको पनि स्वास्थ्य कमजोर रहन्छ र यो समय तपाई सावधान हुन अति नै जरुरी छ। कर्कट लग्न तथा कर्कट लग्न राशि हुनेहरूको लागि, कर्कट लग्न तथा कर्कट लग्न राशि हुनेहरूको भाग्येश भनिन्छ। पिताजीलाई अपरेसन हुनु भन्ने हुन्छ, तपाईको घाँटीमा समस्या आउने भन्ने हुन्छ, तपाई चुपै लाग्दा राम्रो कुरा हो। र मंगल यहाँ आइसकेपछि अति नै ऊर्जाशील हुनुहुन्छ, अष्टममा राहु हुनुहुन्छ। यो कारणले गर्दाखेरि शनि नवममा पिताजीको स्वास्थ्य अति नै केयर गर्नुहोला। कुनै सङ्घ संस्था अथवा लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने पनि सावधान रहनुहोला, किनभने शनि बाइपास हुँदैछ। धन सम्पत्ति र सम्पदाहरूको बिक्री वितरण हुने कुराहरू पनि रहन्छ। त्यस्तै गरी यात्रामा विभिन्न कारणहरूले झन्झट बेहोर्नु पर्ने हुन्छ र तपाईलाई यो समयमा विशेष गरी बिहिबारको दिन चाहिँ अति नै सतर्क रहनु पर्यो। शनिबार र मङ्गलबार पनि यसमा मैले भनिहालेँ। तपाईँको लग्नपति औँसी अथवा चाहिँ केही अप्ठ्यारो तिथिहरूमा, अष्टमी यस्ता तिथिहरूमा हिँड्दै हुनुहुन्छ भने आफ्नो चिना आफूले अकिन गरेर मात्रै हिँड्न उत्तम रहन्छ कर्कट लग्न तथा कर्कट लग्न राशिको लागि। सिंह लग्न तथा सिंह लग्न राशिको लागि भने लगनमै शरीरमै आएर टाउकोमै आएर चाहिँ केतु र मङ्गलको समय रहन्छ र सप्तमेश शनिलाई अष्टम दृष्टि पर्ने भएकोले यो भनेको पति या पत्नी बीचको चाहिँ डाइभोर्सको स्थितिहरू हुने हो। जो जो डाइभोर्स केसमा हुनुहुन्छ अब यो फर्स्युट हुने बेला आयो। अब तपाईँले या तपाईँको पतिले पत्नीलाई, जस्तो जो सिंह राशि हुनुहुन्छ या सिंह लग्न हुनुहुन्छ, विशेष गरी लग्नमा चाहिँ यसले 100% इफेक्ट गर्छ। त्यो समय चाहिँ आएको छ जहाँ अथाह विवाद रहन्छ र कोही चाहिँ घर छोडेर जानुपर्ने हुन्छ। यदि सेपरेसनमै हुनुहुन्छ, टाढै हुनुहुन्छ भने त तपाईँलाई अति नै रमाइलो समय रह्यो, अति नै उत्तम समय रह्यो। यदि नजिक हुनुहुन्छ भने कतिपय कुराहरू चिसो तातो नमिठो राम्रो नराम्रो कुराहरूलाई तपाईँहरूले सम्हाल्न जरुरी छ। लडाइँ गर्नु बेकार हो, किनभने बेकारमा तपाईँको हार्ट एट्याकहरू आउने, प्यारालाइसिसहरू हुने पनि हुन्छ। यसमा कहिलेकाहीँ लगनमै धेरै हिट भएको कारणले गर्दाखेरि चाहिँ ब्रेन ह्यामरेजहरूको चान्सेसहरू पनि धेरै हुन्छ। कहिलेकाहीँ आँखामा चाहिँ यसले धेरै स्ट्रेसहरू दिन्छ, ज्योतिहरूको चाहिँ प्रभावहरू बढी बढाउँछ, किनभने यो बिन्दुमा ऊर्जा अलरेडी केतुको छँदैछ, मङ्गलको ऊर्जा पनि आइहाल्यो। 13 देखि 24 सम्म भनेको चाहिँ बुढा बुढी अथवा श्रीमान श्रीमती बीचको सम्बन्धलाई अति नै प्रभाव पार्छ भने पछिल्ला समयहरू भनेको तपाईँको स्वास्थ्यलाई यसले अति नै प्रभाव पार्छ। घर गाडी भूमि लिँदै हुनुहुन्छ भने सावधान, माताजीको स्वास्थ्यको लागि सावधान सिंह राशि अथवा सिंह लगन राशि हुनेहरूको लागि रह्यो। र अर्को भनेको कन्या राशि तथा कन्या लगन राशि। कन्या राशि तथा कन्या लगन राशि हुनेहरूको लागि द्वादशमा र शनि गएर बस्नुभयो तपाईँको पार्टनर घरमा। विवाहको कुरा गर्दै हुनुहुन्छ भने नगर्नुहोस्, बेकार छ। अहिले यो लडाइँ भिडाइ नै हुने हो, पति पत्नी बीचको चाहिँ सेपरेसन आउन सक्छ। त्यही भएर यो सेपरेसन हुन सक्छ यो समयमा तपाईँहरू लडाइँ भिडाइ गर्ने अथवा चाहिँ कुनै पनि कुराहरूको लागि, विवादको लागि, कहीँ यात्रा गर्नको लागि तपाईँहरू सँगै जानुहुन्छ भने यो समय त्यति राम्रो छैन। धन सम्पत्ति बिक्री वितरणबाट धन सम्पत्ति आर्जन हुने कुराहरू त मान्न सकिन्छ, तर तपाईँलाई यसले स्वास्थ्यको समस्या दिन्छ। तपाईँको बेडरुम जाने चिजबिजहरू, खानपिन चिजबिजहरू सबै डिस्टर्ब गर्ने भएकोले र तपाईँको पूर्ण व्यक्तित्वहरू पूर्ण रूपमा परिवर्तन गर्ने समय भएकोले तपाईँ अति नै सावधान रहनुहोला। यात्राको लागि दाजुभाइसँगै यात्रा गर्न कन्या राशि तथा कन्या लगन राशिहरूको लागि पनि त्यति उत्तम छैन। त्यस्तै गरी तुला राशि तथा तुला लगन राशि, तुला राशि तथा तुला लग्न राशिहरूको चाहिँ सप्तम भनेको मतलब कि पति पत्नीसँगै हिँड्न चाहिँ अलिक सावधान रहनुहोला। र यो समय भनेको तपाईँलाई पैसा जन्ने चिजबिजहरू आइरहन्छन्, आर्थिक चिजबिजहरू प्राप्त भइरहन्छन् र तपाईँलाई मान सम्मान पदवीहरू त मिल्छ, तर कतिपय अवस्थामा साथीभाइहरूले धोका दिने, झन्झट हुने, अति नै मिलनसार व्यक्ति अथवा चाहिँ अति नै बोझिलो व्यक्ति चाहिँ छुट्ने समय पनि पर्छ। र तपाईँलाई कुनै पनि चिजबिजहरूमा एकदमै अड्डी लिएर कुनै कुराहरूमा म गर्छु गर्छु भन्ने कुराको कमिटमेन्ट गर्दै हुनुहुन्छ भने अति नै सावधान रहनुहोला। यो कमिटमेन्टले तपाईँलाई कहिलेकाहीँ आफैलाई घाटा पर्ने कुरा चाहिँ हुन्छ, तर सबै चिजबिजहरू तपाईँको पक्षमा आइरहेकै हुन्छन्। जस्तै यसमा महाधनयोग परेकोले तपाईँलाई मान सम्मान धन प्राप्ति पनि तुला राशि तथा तुला लग्न राशि हुनेहरूको लागि परेको छ। वृश्चिक राशि तथा वृश्चिक लग्न राशि हुनेहरूको लागि चाहिँ लगनपति र षष्ठेश दशममा गयो भने चाहिँ यो प्रोफेसनमा हुने भयङ्कर झगडा भनिन्छ, लडाइँ झगडा, सानसानो कुराहरूलाई लिएर किचकिच बढ्नु। अब सूर्य गएर चाहिँ अष्टममा छिर्नु भयो भने गुप्त शत्रुहरू बिना कारणले तपाईँलाई लिगल इस्युहरूको चाहिँ च्यालेन्ज गर्नु, थ्रेट गर्नु, डराउनु, धम्क्याउनु भन्ने हुन्छ। तर यी चिजबिजहरूमा तपाईँ अति नै सावधान हुनु जरुरी छ। एकदमै सचेत भएर हरेक कार्यहरू गर्नुहोला। पहिला सुरु आफ्नो स्वास्थ्य महत्त्वपूर्ण हुन्छ। कुनै पनि कुरालाई लिएर बदला लिने, रिस फेर्ने अथवा चाहिँ त्यसको चाहिँ इबी साँच्ने कुराहरू गर्नुभयो भने ती शत्रुवत रूपमा चाहिँ टिमअप भएर तपाईँको विरुद्ध डिफेम हुने या तपाईँको पद चैट हुने सम्भावना पनि रहन्छ। यस कारणले गर्दा वृश्चिक लग्न तथा वृश्चिक लग्न राशिलाई पनि आफ्नो पेसा तथा व्यवसायमा चलिरहेको झगडामा धेरै चासो दिनुभन्दा पनि आफूले आफ्नो परिवेशलाई सम्हाल्ने कुरामा बढी सचेत हुन जरुरी छ। यदि झगडा भयो भने यो उच्च कोटिको झगडा हुन पनि सक्छ। मङ्गल र केतु भनेको कुकुर र बिरालोको जस्तो लडाइँ हो, जुन कन्स्ट्यान्टली चलिरहन, गरिरहन, तर्क वितर्क भइरहन सक्ने भएकोले वृश्चिक राशि तथा वृश्चिक लग्न राशिहरू हुनेहरूको लागि यो अति नै महत्त्वपूर्ण छ। धनु राशि तथा धनु लग्न राशिहरूको लागि यो कहीँ जाने हुने यात्राहरू तय गर्दै हुनुहुन्छ भने यात्राहरू क्यान्सल गर्दा हुन्छ यो बेलामा। सन्तानको लागि यो योग पनि बन्छ। सन्तान पर्सेप्सन अथवा चाहिँ कन्सिभ गर्न चाहनेहरूले चाहिँ यो बेला समय पनि परेको छ। धनु राशि तथा धनु लग्न राशि हुनेहरूको लागि पिताजीको स्वास्थ्यको लागि चाहिँ खतरा छ। उहाँहरूको हार्ट एट्याकका कुराहरू भए अथवा चाहिँ यो म्याक्सिमम समयमा चाहिँ यो चोटपटक दुर्घटनाका कुराहरू रहे। तपाईँलाई पनि कुनै पनि लामो दूरीको यात्राहरू गर्दै हुनुहुन्छ भने कम्तीमा सावधान रहन पर्यो। 28-29 जुलाईसम्म यो समय त्यति राम्रो छैन पढाइको लागि। त्यस्तै गरी उच्च शिक्षामा भर्ना गर्न चाहनुहुन्छ भने पनि यो त्यति समय प्रभावकारी छैन। तीर्थयात्राहरूको चाहिँ तपाईँलाई प्रपोजलहरू आउन सक्ने, विभिन्न भ्रमणहरूको चाहिँ तपाईँलाई इन्टर स्टेट अथवा चाहिँ क्षेत्र स्तरीय तपाईँलाई भ्रमणहरूको चाहिँ अवसरहरू आउन सक्छ। मङ्गल त्यहाँ गए सँगसँगै, किनभने धेरै लामो समयसम्म मङ्गल निच भइरहनु भएकोले तपाईँलाई निकै डाउन फिलिङ भइरहेको थियो भने अब चाहिँ तपाईँ ऊर्जावान महसुस गर्नुहुन्छ, प्रतिष्ठावान महसुस गर्नुहुन्छ। साथसाथै यसले खर्च पनि गराउँछ यात्राको क्रममा। त्यस्तै गरी मकर राशि तथा मकर लग्न राशिको लागि एकादशेश र चतुर्थेश अष्टममा छिरेर केतुसँग पर्नु भनेको यो धन सम्पत्तिमा कसैको विवाद हुनु, आफ्नो स्वास्थ्यमा विकार आउनु, कन्स्टिपेसनहरू बढ्नु र कतिपय चिजबिजहरू भोग गर्न मन नलाग्नु या भोग नहुनु भन्ने हुन्छ। ठुल्ठुलो पोस्टमा रहने हुनेहरूलाई पनि यो समय अति नै सावधान रहनुहोला। माताजीको स्वास्थ्य अति नै महत्त्वपूर्ण रहन्छ। तपाईँले कुनै सम्पत्ति इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने यो समय उपयुक्त समय रहेन। तपाईँ अलिकति कम्तीमा 29 जुलाईसम्म सावधान रहनुपर्छ मकर राशि तथा मकर लग्न राशि हुनेहरूको लागि। त्यस्तै गरी कुम्भ राशि तथा कुम्भ लग्न राशि हुनेहरूको लागि सप्तममै आउँदाखेरि र लग्नेशलाई मङ्गलको अष्टम दृष्टि पर्नु भनेको यो त्यति राम्रो चिजबिजहरू रहेन। लग्नेशलाई अष्टम दृष्टि मकर लगन राशिको लागि पनि कुम्भ लगन राशिको लागि पनि परेको भने टाउकोमा चोट लाग्नु भन्ने हुन्छ र धेरैजसो अवस्थामा चाहिँ यो घुँडा तिग्रातिर चोट लाग्ने भन्ने हुन्छ। मकर लग्न तथा कुम्भ लग्न राशिका हुनेहरूलाई आफू कहीँ कतै जाँदै हुनुहुन्छ भने बहुत सावधान रहनुहोला। तपाईँलाई सेना, पुलिस अथवा कुनै पनि चिजबिजहरू झरेर लडेर तपाईँको टाउकोमा चोट लाग्ने सम्भावनाहरू अति नै धेरै हुन्छ यो समयमा र तपाईँलाई आफ्नो टाउको जन्य चिजबिजहरूलाई जतन गर्नुहोला। त्यस्तै गरी तपाईँको वैवाहिक सम्बन्धको कुरा रह्यो, विवाहमा पनि यो कुम्भ राशि तथा कुम्भ लगन राशि हुनेहरूलाई चाहिँ पति पत्नी बीच मनोमालिन्यता बढ्ने पनि भन्ने हुन्छ। कसै कसैको चाहिँ अल अफ सडन बिहा जुर्ने पनि हुन्छ, जसको बिहा अहिलेसम्म हुन सकिरहेको थिएन। कुम्भ लगन तथा कुम्भ लगन राशि हुनेहरूको लागि अल अफ सडन बिहा जुड्ने भन्ने पनि हुन्छ। मङ्गल केतुले मङ्गलसूत्र अथवा विवाह या समारोहमा कुनै पनि कसैको मन जितेर स्वयंवर गर्नु भन्ने कुराहरू पनि देखाउँछ। यो कुराहरूको लागि चाहिँ तपाईँ सावधान रहनु जरुरी छ। त्यस्तो भयो भने कुनै पनि कुकुरलाई भोजन अथवा कुनै पनि वस्त्र दान गरेर मात्रै मङ्गल अथवा माङ्गल्य कार्यहरू गर्न चाहिँ उचित रहन्छ कुम्भ राशि तथा कुम्भ लगन राशिको लागि। त्यसै गरी मीन लग्न तथा मीन लग्न राशिको लागि नवमेश षष्ठमा गयो भने भाग्यको लागि सङ्घर्ष भन्ने कुरा चाहिँ हुन्छ र द्वितीय षष्ठमा गयो भने चाहिँ धनको क्षति भन्ने हुन्छ। तपाईँको क्षति, धनको क्षति चाहिँ बिना कारण हुन सक्छ यो मङ्गल केतुको समयमा। र द्वादशे लगनमा परेको शनिलाई मङ्गलको अष्टम दृष्टि भनेको यो तपाईँको स्वास्थ्य, तपाईँको धन क्षति हुने कारण नै तपाईँको स्वास्थ्य बन्न जान्छ। यस कारणले गर्दा तपाईँको स्वास्थ्यको स्याहार, धनको स्याहार, बोलीमा अति नै सावधानी, कसैसँग पनि लडाइँ झगडा नगर्नु, कुनै पनि हात हतियार चक्कुहरूको प्रयोग नगर्नु र कुनै पनि त्यस्ता चिजबिजहरू, जोखिमजन्य चिजबिजहरूमा मीन राशि तथा मीन लग्न राशिहरूलाई चाहिँ एन्ट्री गर्न चाहिँ बहुत सावधान रहनुहोला। ती चिजबिजहरूबाट कम्तीमा पनि यति समय तपाईँ टाढा रहनु जरुरी छ। शत्रुहन्ता योग हुन्छ, तर भाग्यको क्षय भइकन पनि आफ्नो टाउकोमा चोट लाग्ने कहिलेकाहीँ यस्तै अवस्थामा हो कि कतिपय अप्रिय शारीरिक बाधाहरू, पीडाहरू पनि आउने गर्छन्। ती कुराहरूलाई तपाईँले अति नै मनन गरेर, किनभने तपाईँको त लग्नेश पनि अस्त हुन्छ, लग्नेश अस्त भइसक्यो, चतुर्थमा लग्नेश अस्त भएको बेलामा यो अति नै सावधान रहनुपर्छ। कम्तीमा पनि बृहस्पति अस्तको समयभरि र मङ्गलको यो गोचर तपाईँ हामी सबैले अति नै मनन गर्नुपर्ने बेला रहेको कुरा सम्पूर्णलाई अवगत गराए। र यी पाँच कारणहरूले गर्दा यो समय अति नै अति नै क्रिटिकल र महत्त्वपूर्ण छ भन्ने कुराको जानकारी गराउँदै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। मेरो भिडियो तपाईँलाई मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। र यो भिडियो तपाईँको परिवारमा पनि यी विभिन्न राशिहरूका व्यक्तिहरू छन् र उनीहरूलाई पनि केही केही कुराहरूको सिम्टमहरू आइसकेको छ भने सेयर गरिदिन सक्छ। र यो सेयर गर्नाले नै तपाईँहरू सम्पूर्णको ज्ञान बाँडेर बढ्छ, सेवा गरेर मेवा पाइन्छ। यस कारणले गर्दा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाको भावसहित आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।